नमस्ते साथीहरू, तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ विश्वविद्यालय अनुदान आयोग सानोथिमी भक्तपुरले चाहिँ तपाईहरूको आर्थिक वर्ष 2081 अथवा 82 मा छात्रवृत्ति नवीकरण गर्न छुटेका विद्यार्थीहरूको लागि सूचना सार्वजनिक गरेको थियो। 26 गते तपाईको चाहिँ माघको तपाईहरू यो सूचना हेर्न सक्नुहुनेछ र तपाई चाहिँ अनलाइन मार्फत पुरानै लगइन आइडी गरेर तपाई चाहिँ आफ्नो नवीकरण गर्न सक्नुहुनेछ है। 10 दिनभित्र चैत महिनाको 6 गतेभित्र नवीकरण गरिसक्नु पर्नेछ है। तपाईले चाहिँ आफैले गर्न सक्नुहुनेछ र नवीकरण गर्नका लागि तपाईले चाहिँ अनुसूची 5 चाहिन्छ। सो त्यो 5 कसरी भर्ने है म तपाईले सिकाउने छु। डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु, त्यहाँबाट गएर डाउनलोड गर्नुहोला, त्यसलाई चाहिँ प्रिन्ट गरेर निकाल्नुहोला र तपाईले चाहिँ आफैले कालो मसी लेख्ने डटले आफैले भर्नुहोला है र त्यसलाई चाहिँ फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ र कलेजमा बुझाउनु पर्ने हुन्छ। यो तपाईको चाहिँ अनुसूची मैले भरेर राखेको छु। सो तपाईहरू यहाँ देख्न सक्नुहुनेछ विद्यार्थीको नाम भनेको छ, यहाँ तपाईले आफ्नो नाम लेख्नुहोला। राष्ट्रिय परीक्षा बोर्ड अथवा तपाईको चाहिँ विश्वविद्यालयको रजिस्ट्रेसन नम्बर भनेको छ। तपाई चाहिँ ब्याचलरको हुनुहुन्छ भने कक्षा 12 को रजिस्ट्रेसन नम्बर राख्नुहोला र तपाई चाहिँ मास्टरको हुनुहुन्छ भने ब्याचलरको रजिस्ट्रेसन नम्बर राख्नुहोला है। र अध्ययनरत शैक्षिक कार्यक्रम भनेको छ, तपाईको चाहिँ एजुकेसन हो भने शिक्षा संकाय र म्यानेजमेन्ट हो भने व्यवस्थापन संकाय यसरी लेख्न सक्नुहुनेछ। त्यसै गरी तह भनेको छ, तपाई ब्याचलरको हुनुहुन्छ भने स्नातक तह र मास्टरको हुनुहुन्छ भने स्नातकोत्तर तह। र अब अहिले कुन वर्षमा अध्ययनरत हुनुहुन्छ, दोस्रो वर्ष कि तेस्रो वर्ष कि दोस्रो सेमेस्टर कि तेस्रो सेमेस्टर, यसरी चाहिँ लेख्नुहोला। अब भनेको छ तपाईको चाहिँ अध्ययन पुरा हुने वर्ष। सो तपाईको चाहिँ अध्ययन पुरा कहिले हुन्छ, यो कोर्स कहिले सकिन्छ है, ब्याचलरको अथवा मास्टरको, त्यो अनुसार तपाईले लेख्नुहोला। त्यसै गरी तपाईको चाहिँ पहिलो पटक छात्रवृत्ति प्राप्त गरेको वर्ष भनेको छ, कुन वर्षमा तपाईले चाहिँ फर्स्ट इयरमा छात्रवृत्ति प्राप्त गर्नुभएको थियो त्यो वर्ष, जस्तै 2080 हो कि 2081 हो, त्यसरी लेख्नुहोला। र प्रगतिको विवरण भनेको अहिले तपाई चाहिँ कुन वर्षमा हुनुहुन्छ, जस्तै दोस्रो वर्ष पढिरहेको अथवा दोस्रो सेमेस्टर पढिरहेको, यसरी लेख्नुहोला है। र छात्रवृत्तिको किसिम तपाईको कुन हो, यहाँ जस्तै आर्थिक रूपले विपन्नमा टिक लगाउनुहोला। तपाईले चाहिँ कुन अनुसार टिक लगाउनु भएको थियो, पहिले चाहिँ केमा आवेदन दिनुभएको थियो त्यो अनुसार गर्नुहोला है। त्यसै गरी तल भनेको छ अध्ययनरत शैक्षिक संस्था। अब तपाईको चाहिँ कलेजको नाम के हो, जस्तै हाम्रो चाहिँ घोडाघोडी बहुमुखी क्याम्पस कैलाली हो भने यसरी चाहिँ लेख्नुहोला। र संस्था प्रमुखको नाम तपाईको चाहिँ प्रिन्सिपलको नाम लेख्नुहोला र उहाँको हस्ताक्षर, मिति अनि संस्थाको छाप हुन्छ है। र यसरी तपाईले चाहिँ भरिसकेपछि फोटो खिचेर अनलाइनबाट नवीकरण गर्दाखेरि यो अपलोड गर्नुपर्ने हुन्छ है। यो चाहिँ पहिले पाइसकेको र अहिले चाहिँ नवीकरण गर्ने विद्यार्थीहरूको लागि हो। र तपाई चाहिँ पहिलो पटक हुनुहुन्छ भने फारम कसरी भर्ने मैले चाहिँ भिडियो बनाइसकेको छु, डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु, त्यहाँबाट गएर तपाई चेकआउट गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो, भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला।